Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एकराज भण्डारीसँग। वरिष्ठ अधिवक्ता हुनुहुन्छ र त्यसभन्दा पहिला राजनीतिक पृष्ठभूमि भएको व्यक्ति र संविधान सभाको सदस्य भएर संविधान निर्माण गर्दाखेरि एउटा महत्त्वपूर्ण भूमिका खेलेको पनि व्यक्तित्व हुनुहुन्छ। माओवादी आन्दोलनको भित्री कुरा पनि थाहा छ उहाँलाई, बाहिर आइसकेपछि कस्ता खालका भूमिका त्यो पार्टीले खेले र त्यो पार्टीप्रति अरू राजनीतिक पार्टीहरूका कस्ता ढङ्गबाट कस्तो दृष्टिकोण रह्यो त्यो पनि उहाँलाई राम्रोसँग हेका छ। त आजको अङ्कमा उहाँसँग हामी चर्चा गर्नेछौँ अहिलेका राजनीतिक दलहरूको क्रियाकलापको बारेमा, सँगसँगै चर्चा गर्नेछौँ यो जुन टिआरसी, यो सङ्क्रमणकालीन न्याय भनिन्छ, यसरी अल्झिएर बसेको विषय कारण के छ यसको? हिजै मात्र प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्डसँग एकछिन संवाद गर्नुभयो टिआरसीको सन्दर्भलाई लिएर। त्यो सन्दर्भलाई लिएर उहाँले छलफल गर्नुभयो, तर त्यो मुद्दा अगाडि बढ्छ कि बढ्दैन, आयोगले काम गर्ने ढङ्गबाट जाँदाखेरि त्यसलाई सरकारले अपनत्व लिएर अब त टुङ्ग्याउँ भन्ने ढङ्गबाट जान्छ कि जाँदैन, आज पनि दाउपेचकै विषय मानिसहरूले मानिराखेका छन्। यसरी मान्दाखेरि जहिले पनि सत्ता राजनीति र सरकारलाई जहिले पनि मेरो कुर्सी ढल्छ कि हल्लिन्छ कि भन्ने कुराको पिरलो, त्यसदेखि बाहेक अरू कुराको चिन्ता हुँदैन किन? आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ नि अब धेरै लामो ग्यापपछि प्रधानमन्त्री र प्रचण्डजीको बिचमा संवाद भयो टिआरसीको सन्दर्भलाई लिएर। तपाईँको विचारमा चाहिँ त्यो साँच्चीकै टुङ्ग्याउने गरी प्रधानमन्त्रीले संवाद गरेको देख्नुहुन्छ कि गभर्नरको केसमा देवाजीसँग उहाँहरूको बार्गेनिङ चलिराखेको छ, अब देवाजीलाई अलिकति प्रेसरमा पारौँ न त, कम्युनिस्ट कम्युनिस्ट मिल्न आँटेछन् भनेर एउटा त्यो मनोवैज्ञानिक वार मात्र गर्नुभएको हो त उहाँले यो?
अनि यो टिआरसीको विषयवस्तु जहिले पनि एउटा तासको तुरुपको पत्ती जस्तै रूपमा प्रयोग गरे राजनीतिक दलका नेताहरूले। जहिले पनि यसको सुरुवात कहाँबाट भयो भने म त्यो सुरुवात भन्छु अनि अहिलेको गभर्नर नियुक्तिसँग जोडिन्छ त्यो कुरो। 2065 सालमा माओवादीको नेतृत्वमा सरकार बनिसकेपछि 9 महिनापछि जब सेनाको विषय उठेको थियो त्यस बेलाको सरकारले रुक्माङ्गद कटुवालको विषय, त्यसपछि राजीनामा दिइसकेपछि फेरि सरकार बन्यो र सरकार बनिसकेपछि एउटा टिआरसीलाई यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारेमा एउटा दस्तावेजीकरण गरेका छन्। त्यसबेला केही सरकार सञ्चालन गर्न केही गाइडलाइनहरू बनाए, त्यसमा यो सत्य निरूपण तथा मेलमिलाप अथवा शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयमा अलि लामै बुँदा लेखे, त्यो लेखे। तर त्यसमा लेखेको फेरि त्यो बेला त झलनाजी हुनुभयो के अरे, त्यस बेला तपाईँको के भनेपछि होइन माधव नेपाल हुँदाखेरि थियो, पछि झलनाजी हुनुभयो।
माधव नेपाल
माधव नेपाल हुँदाखेरि त्यस बेला तपाईँको के हुन्छ भनेदेखि कुनै पनि बुँदा कार्यान्वयन भएन। त्यसपछि दुई चारवटा सरकार फेरबदल हुँदाखेरि प्राय त माओवादी त भयो, जहाँ माओवादी सम्मिलित भएर बनेको सरकार छ नि त्यहाँ शान्ति प्रक्रिया यसरी यसरी टुङ्ग्याउने छौँ भनेर प्रतिबद्ध गरेकै छन्। त्यो सबै मसँग दस्तावेज छ, अहिले ल्याइन, तपाईँलाई देखाउँथेँ, सबै मैले सङ्कलन गरेर राखेको छु। प्रत्येकपटक जतिचोटि सरकार बने, चाहे माधव नेपालसँग होस्, चाहे झलनाथसँग होस्, चाहे काङ्ग्रेससँग होस्, तर पछिल्लो चरणमा त्यो पनि बिर्सिएको थिएँ है। फेरि पछिल्लो चरणमा माओवादी भएपछि त्यस बेला चाहिँ त्यो लेखिएन। जस्तो काङ्ग्रेससँग पछिल्लो समीकरण भएको थियो नि माओवादीको, त्यस बेला त्यो लेखिएन। त्यसपछि काङ्ग्रेस र एमालेको समीकरणमा पनि त्यो आएन, शान्ति प्रक्रियाको विषय आएन। यो के तपाईँले अघि नै ब्याकग्राउन्ड पनि भनिसक्नुभयो, शान्ति प्रक्रियाको लागि अस्ति भर्खरै भेटघाट भएको कुरा बाहिर आयो नि, त्यो शान्ति प्रक्रियाको लागि थिएन, हल गर्ने कुरा थिएन। त्यो गभर्नरको नियुक्तिसँग विषय थियो, त्यो न्यायाधीशहरूको नियुक्ति खाली छन्, न्यायाधीशहरूको नियुक्ति कसरी गर्ने, कस कसका भागभन्डा गर्ने, त्यो पनि त्यसमा विषय सम्मिलित भएको हुनसक्छ। संवैधानिक आयोगका नियुक्तिहरू हेर्नुहोस् खाली छन्, त्यहाँ पनि त्यसका विषयवस्तु हुन सक्छन् होइन। बार्गेनिङका कुरा छन्, सरकारको समीकरणका कुरा छन्। यी यावत विषयहरूमा जहिले पनि सरकारमा बस्ने पनि बहुमतको नभए हुनाले समीकरणलाई टिकाइराख्ने दाउतिरका पत्ताहरू उसले चालिराखेका छ, कसरी टिकाइराख्ने हो भनेर। र प्रतिपक्षमा बस्नेहरूले पनि यही बेला सकभर समीकरण ढाल्ने, नसकेपछि आफ्ना मान्छे केही भए पनि अलिकति सानैतिनै भए पनि किन छोड्ने लिने भन्ने किसिमका कुराले यो शान्ति प्रक्रिया अड्कियो। र अझै हेर्नुहोस् प्रकाश सरजी, अझै हेर्नुहोस्, यो विषय टुङ्ग्याउँछन् जस्तो मलाई लाग्दैन।
मतलब दाउपेचको विषय बन्यो।
यी अहिले भएका राजनीतिक दलको जुन देखिराखेका छ नि यो समीकरण, यो हुँदैन। किन हुँदैन भने म यहीँनिर भनिहाल्छु, तपाईँ अहिले पनि सोध्नु होला सोध्दा, तर सुरुमै राखिहाल्छु म। शान्ति प्रक्रियाको टुङ्गो लाउने भनेको सरकारले हो, सरकारले नै हो त्यो। सरकारले एक्लै गर्न सक्दैन, त राजनीतिक विषय हो। सरकारले नै राजनीतिक सहमति जुटाउनुपर्छ कि त्यो राजनीतिक सहमति जुटाउने काम पनि सरकारको हो। सरकार भनेको को हो? सरकार प्रमुख हो। सरकार प्रमुख भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री को हुन्छ? कुनै एउटा राजनीतिक दलको नेता हुन्छ, भइराखेको छ अहिले। त्यो दलको नेताको अब तपाईँ ब्याकग्राउन्ड हेर्नुहोस्, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्। त्यसको ब्याकग्राउन्ड के हो भने सुरुदेखि नै जनयुद्धप्रति नेगेटिभ धारणा, गणतन्त्रप्रति नेगेटिभ धारणा बनाएको मान्छे नै हो त्यो पात्र हो। हेर्नुहोस्, चाहे जेसुकै होस् मैले भन्नुपर्छ। त्यसपछि हुँदै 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 त्यो अप्ठ्यारोमा पर्दै पर्दै गणतन्त्र हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि पछिल्ला चरणमा माओवादीको नेतृत्वमा सरकार गए बेला जनयुद्ध राष्ट्रिय पर्वको रूपमा हामी मान्छौँ भनेर बिदा घोषणा गर्यो। त्यससँगै समीकरण भएको एमालेको जब समीकरणमा घात आउने सम्भावना देखियो नि, भोलि अघिल्लो दिन त्यही सरकार बसेर एमाले र प्रचण्डकै सरकारले सहमति गर्यो, पहिला घोषणा गर्यो गर्यो गर्यो।
क्याबिनेटले नै बिदा स्वीकृत गर्यो।
3 दिनपछि राष्ट्रपतिको चुनावको बारेमा, निर्वाचनको बारेमा केही कुरा विवाद भयो राष्ट्रपतिका सम्बन्धमा। विवाद हुन बित्तिकै बाहिर आउन बित्तिकै भोलिपल्ट जनयुद्ध आपराधिक परिघटना थियो, किन बिदा दिने भनेर उनीहरूले भने। भनेपछि अहिलेसम्म पनि सरकार प्रमुख अथवा एउटा पार्टीको दलको नेताभित्र माओवादी भनेको, जनयुद्ध भनेको आपराधिक क्रियाकलापमा संलग्न, यो आपराधिक परिघटना बाहेक केही होइन भन्ने किसिमको उहाँको दिमागमा एउटा झुनी राखेको एउटा ह्याङ छ।
प्रधान
यो जबसम्म अहिलेको प्रधानमन्त्रीको दिमागबाट हट्दैन तबसम्म यो सम्भावना छैन, किनभने सरकारले नचाहेर यो कुनैले चाहेर पनि हुँदैन।
सबभन्दा पहिला इनिसिएसन लिनुपर्ने सरकारले।
सरकार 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 भनेको प्रधानमन्त्री हो,
सरकार प्रधानमन्त्री भनेको एमालेको अध्यक्ष केपी ओली नै हो
भनेको राजनीतिक दलको नेता हो, अध्यक्ष भनेको केपी ओली नै हो, नाम हुनुहोस् हो। अब कुरा यसरी राख्दा हुन्छ, त्यसकारण चाहनुहुन्न, देखिन्न।
र सिधा कुरा गर्दा उहाँ चाहनुहुन्न,
उहाँले नचाहने कुरा दुई चारवटा मैले कार्यक्रममै उहाँसँगै मैले सुनेको छु, उहाँको कुरा लजिक सुनेको छु। एक ठाउँ यस्तो भन्नुभयो, माओवादी प्रचण्ड भनेको जनयुद्ध सुरु गर्ने हो, मान्छे मार्यो हतियार प्रयोग गरेर। सरकार भनेको सरकारले आफ्नो हतियार लिएर माओवादी मार्यो अथवा मान्छे मार्यो, जनता मार्यो। मान्छे मार्ने त कि काङ्ग्रेस, त्यो बेला सरकार काङ्ग्रेसको थियो कि माओवादी, हामी त चोखै छौँ, त्यसकारण म पीडित हुँ नि। हिजो अस्ति पनि तपाईँले देख्नु म पीडित हुँ भनेर आयो हो।
उहाँले पीडित हुनु, पीडितहरू उहाँलाई भेट्न गए
उहाँले के भन्नुभयो भनेपछि म पीडित हुँ, म यो शान्ति प्रक्रिया पीडित भएको कारणले टुङ्ग्याउन चाहन्छु। पीडक यी दुईटा हुन्, काङ्ग्रेसको नेता प्रचण्ड, अरे माओवादीको नेता होइन, काङ्ग्रेस र माओवादी।
माओवादीको।
भनेपछि म त पीडित हुँ, म त चाहेको थिइनँ, हिजो पनि चोखै थिएँ म, चोखो शब्दै उहाँले त्यो भन्नुभयो, म चोखो, मेरो पार्टी चोखो, हामी चोखो, एमाले चोखो भनेर भन्नुभएको छ नि। त्यो दिमागबाट जबसम्म हट्दैन नि, त्यो पात्र रहन्जेलसम्म शान्ति प्रक्रिया टुङ्गो लाग्दैन, एक लाग्दैन, दुई लाग्दैन, तीन लाग्दैन, लेखेर राख्नुहोस्।
प्रचण्डजी चाहिँ त्यसमै भ्रममा हुनुहुन्छ कि केपी ओलीले यो शान्ति प्रक्रियाको कुरो टुङ्गो लगाउँ भन्नुभयो, सरक्क उहाँ चाहिँ नि हुन्छ नि त्यो बाख्राको पाठोलाई आऊ भनेर घाँस देखाउने बित्तिकै फुर्र म्या म्या गर्दै दोगुर्छ नि, त्यसै दोगुरेर किन जानु?
भ्रममा त हुनुहुन्छ जस्तो लाग्दैन, तर बाध्यता होला, बाध्यता छ। तर स्थिति के छ भने उहाँसँग पनि जुन खालको सुरुवाती दिनमा शान्ति प्रक्रियाको हल गर्ने जुन बेला पिरियड सुरु भयो नि, त्यो भनेको 63 सालदेखि यता जब 65 सालमा सरकार बन्यो, आफ्नो नेतृत्वमा सरकार बन्यो थियो नि, त्यो बेलाको स्थितिलाई चुकाउन बित्तिकै अब यहाँसम्म आइपुग्दा उहाँसँग त्यो हैसियत छैन अहिले।
65 63 देखि उहाँले त्यो हैसियत गुम
उहाँले त्यो हैसियत छँदै छैन, त्यो हैसियत गुमाउनु भयो। प्रचण्डसँग पनि त्यो हैसियत छैन।
भनेको प्रचण्ड देउवा,
अब तेस्रो पात्र जानुहुन्छ शेरबहादुर देउबा। शेरबहादुर देउबासँग पनि त्यो हैसियत छैन र शेरबहादुर देउबा पनि भए ठिक छ, नभए पनि ठिक छ भन्ने भन्ने कोणबाट अगाडि बढेको देखिन्छ।
तर कम्पनी
त्यो उहाँ पनि उहाँले जुन सरकारको बन्दुक परेर मान्छे अधिकांश त सरकारले मारेको छ नि, थुप्रै सेनाहरू तपाईँको के भनेदेखि पीडित भएका छन्, सेनाका मान्छेहरू मारिएका छन्, थुप्रै प्रहरी सुरक्षाकर्मी आदि इत्यादि आम राजनीतिक दल मान्छे थुप्रै मारिएका छन् नि।
छन् छन्
हो। त्यसप्रति आफूले मारेका, आफ्नै बन्दुकबाट मारेका मान्छेहरू हजारौँ, 17,000को माओवादी जिम्मेवारी भन्दा पनि 17,000को त्यो बेला सरकारको हो नि मुख्य जिम्मेवारी। यो कुरा त एकदमै भुल्न हुन्न। भन्दाखेरि माओवादी भन्छन् मान्छेले तर डाटा बोल्ने हो नि त, डाटा
प्रचण्डजीलाई 17,000 चाहिँ किन भन्छन् त?
किन भन्छन् भने जनयुद्ध सुरु गरेको भावनाले एउटा खालको आग्रह पूर्वाग्रहले भन्ने भए डाटा बोल्ने हो नि त। डाटामा त मसँग डाटा छ, डाटा छ। त्यो डाटा भनेको 1000 जना मान्छे त्यो बेला बेपत्ता भएका छन् राज्यद्वारा, 1000 जना, 150 जना विद्रोही पक्षबाट भएका छन्, त्यो पनि अझ लेखाजोखा गर्न बाँकी छ। भनेपछि कति गुणा सरकारले बेपत्ता पारेको छ। त्यो सरकारमा को थियो? काङ्ग्रेस मात्रै हुन्छ, प्रतिपक्षको भूमिका छैन। जब 9/11 घटना घट्यो अमेरिकामा, त्यो घटना घट्न बित्तिकै संसारमा मेरो भन्या नमान्नेहरू सब आतङ्कवादी हुन् भन्दाखेरि नेपालमा त्यही बेला आतङ्ककारी घोषणा गरियो। त्यो बेला आतङ्ककारी घोषणा गर्दाखेरि अध्यादेश ल्याउनु पर्यो। त्यो अध्यादेशलाई एमाले समेत समर्थन गरेको छ। आतङ्ककारी तथा विध्वंसात्मक नियन्त्रण अध्यादेश 2058 जुन ल्याइयो नि,
त्यति बेला चाहिँ अब केपी ओलीको अहिले केपी ओलीको तर्क के हुन सक्ने हो भने त्यति बेलाको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, म त पार्टीको त्यत्रो ठुलो गनेचुनेको पदमा थिइनँ, म किन जिम्मेवारी लिने भन्ने कुराले उहाँ ओतप्रोत हुनुहुन्छ कि?
प्रतिपक्षमा केपी ओली थियो। यही कुरा हो समस्या, यही कुरा हो नि समस्या। व्यक्ति प्रधान जब हुन्छ, त्यो भने नि मैले अघिले सरकार प्रमुख त्यसो राजनीतिक दलको यो खालको जुन पार्टी पद्धति नै नमान्ने स्थिति बन्यो क्या। हरेक प्राय राजनीतिक दलहरूमा अहिले राजनीतिक दलहरू नै लोकतान्त्रिक छैन त। नेताको विरुद्धमा अलिकति बोलेको त्यो कारवाहीको दायरामा आइहाल्छ। त्यो प्रक्रिया बढी चलेको त एमालेमै देखिन्छ।
म अलिकति देउवाको बारेमा चर्चा गर्न खोजेको चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँ भन्ने कोणबाट चाहिँ अलिकति पोजिटिभ, अलिकति फ्लेक्जिबल चाहिँ शेरबहादुर देउवा छन् भनेर अलि अगाडिसम्म पनि उनको बारेमा चर्चाहरू हुन्थ्यो र उनका एक्टिभिटिजहरू पनि त्यो प्रकृतिका थिए। अघि तपाईँले तर्क गर्दै जाँदाखेरि उहाँ पनि भए पनि ठिकै छ, नभए पनि मेरो मात्रै हो र जिम्मेवारी भन्ने तहमा पुग्नुभयो भनेको यो कोणमा किन पुग्नुभयो उहाँ?
त्यो कुरा मेरो विश्लेषण अथवा मेरो आकलन त्यसै भने होइन, वस्तुस्थितिलाई हेरेर। वस्तुस्थिति उहाँले इनिसिएसन लिएको देखेन नि त। उहाँको पार्टी त ठुलो पार्टी, सरकारमा होस् नहोस् नेपाली काङ्ग्रेस ठुलो पार्टी हो नि, लार्जेस्ट पार्टी हो नि, त इनिसिएसन त्यो पार्टीले लिएको देखेन नि त। देखेन भने अनि आकलन के गर्नुहोस् तपाईँ, भन्नु परेन।
अस्ति पीडितहरू उहाँलाई पनि भेट्न गए,
भेटे तिनजनालाई भेटे, प्रधानमन्त्रीलाई भेटे, शेरबहादुर देउवालाई भेटे, प्रचण्डलाई भेटे, तिनैजनालाई भेटे।
शेरबहादुर देउवालाई भेट्दाखेरि पीडितहरू खुसी भएको तपाईँले पाउनुभयो कि उहाँ चाहिँ खास इच्छुक हुनुहुँदो रहेछ भनेको?
पीडितहरू कसैलाई भेट्दाखेरि खुसी भएका छैनन्, कसैलाई भेटेर खुसी भएका छैनन्।
प्रचण्डलाई भेट्दा पनि
किन खुसी भने पीडितहरूको खुसी त चिया खुवाउँदैमा, व्यक्तिगत कुरा गर्दैमा, ठिक्क पार्दैमा हुने होइन नि। आज 18-19 वर्ष बितिसक्दाखेरि यो सम्भावना छ कि छैन हल हुने, पीडितका पीडाहरूलाई एड्रेस गर्ने अहिलेको सरकारको नेतृत्वमा अगाडि बढ्ने अथवा यसले बनाएको आयोग कामकाजी हुने, सिफारिस समिति बनाएको छ त्यसले कस्तो खालको आयोग बनाउने हो, त्यो आयोगले कामकाज कसरी गर्ने हो, त्यो आयोगलाई सरकारले फेसिलिटेट कसरी गर्ने हो, त्यसलाई सम्पन्न गर्नको लागि राजनीतिक सहमति कसरी जुट्ने हो, यो कुरा धरातलमा देखिया छ। र जब देखिया छैन भने पीडित कसरी खुसी हुने? पीडित त प्रधानमन्त्रीलाई भेट्न गए, ए म त तयार छु, म आफै पीडित हुँ नि, तपाईँहरू जस्तै हुँ, म त पीडित हुँ, म तयार छु भने जस्तै खेलाँची कुरा गरे।
त्यसो
शेरबहादुर देउवालाई भेट्न गए, ल तपाईँहरूको दुईवटा पीडितहरूको राखिदिने हो, मलाई नाउँ दिनुहोस्, मेरै कोटाबाट कट्टा हुने गरेर दुईवटा पीडितको नाम आयोगमा राख्ने भए ल भनेर उहाँले भन्नुभयो। त्यतिले त प्रक्रिया पुरा हुँदैन। अब प्रचण्ड कहाँ गए, म त पहिलेदेखि लागेको छु, ल तपाईँहरूको ठिक छ, आन्दोलन गर्नुहोस्, यो गर्नुहोस्, तर पनि यो प्रक्रिया नरोक्नुहोस्, अगाडि बढ्नुपर्छ, हामी पनि लागेका छौँ, सिरियसका साथमा लागेका छु, गर्छु भन्नुभयो। यो कुरा के नयाँ कुरा थियो? यो तिनटैले भन्ने कुरा नयाँ थियो कुनै?
आन्दोलन गर्छु भन्ने कुरा त फेरि प्रधानमन्त्रीको सन्दर्भमा त त्यति लागू हुने कुरा होइन, किनभने अस्ति शिक्षक आन्दोलन नै एउटा सन्दर्भ छ हाम्रो लागि। आन्दोलन गरेर पढाउनु गए भइगयो नि, यहाँ किन एउटा ऐन लिनको लागि यत्र शिक्षक आउनुपर्छ भन्ने उहाँका केही जुन टिप्पणीहरू छन्, मानौँ भोलि चाहिँ नि पीडितहरू नै सडकमा उत्रिए भनेदेखि पनि त प्रधानमन्त्रीका टिप्पणी त तिनै हुने भए फेरि
वास्तवमा भन्ने हो भने अहिले प्रधानमन्त्री नै प्रधानमन्त्री जस्तो देखिया छैन क्या। वास्तवमा देशको प्रधानमन्त्री जस्तो हुनुपर्छ, जुन जिम्मेवारीपूर्ण तरिकाले बोल्ने काम गर्ने जुन तरिका छ त्यो छैन। पहिलो कुरा त यसमा यो सरकारमा त्यो हैसियत पनि देख्दिनँ म, किनभने यो त आफ्नो पार्टीको पूर्णत बहुमत भएको सरकार पनि होइन। जुन बेला थियो त्यो बेला त गर्न सकेन, अहिले त तपाईँको छेन छेनमा रिस्क छैन। हिजो अस्ति झन् एकदम एउटा सतहमा आयो, ल है
गइसक्यो भन्ने टाइपको भयो।
रिस्कहरू बढ्दै आयो बढ्दै आयो बढ्दै आयो, फेरि माथि फेरि तल फेरि माथि गइरहन्छ भनेपछि कुन बेला निश्चिन्त भएर यो सरकारले काम गर्न सक्छ? त्यसकारण पहिलो कुरा यो सरकारको हैसियत नै त्यो खालको छैन। दोस्रो कुरा यो सरकारको नेतृत्व गर्ने राजनीतिक दल र यसको नेतृत्व पनि यसप्रति गम्भीर छैन। यसलाई जति सक्यो झुलाएर राख्ने हो। र अहिलेको सरकारको प्रमुख अथवा नेकपा एमालेको अध्यक्ष अत्यन्त व्यक्तिगत रूपमा प्रचण्डप्रति साह्रै पूर्वाग्रही भएको देखिन्छ। यो उहाँका अभिव्यक्तिहरूबाट देखिन्छ।
कसरी कसरी?
उहाँले कसरी भने, जस्तो एउटा उदाहरण दिन्छु म, प्रचण्डसँग सहमति भएर सरकार बनाएको थियो। त्यो बेला प्रचण्डको नेतृत्वमा सरकार बनाए बेला जनयुद्ध राष्ट्रिय पर्वको रूपमा हुनुपर्छ भनेर उहाँले बिदाको घोषणा पनि गर्यो, सरकारले दियो। त्यो कुरामा सहमति एमालेको पनि थियो, किनभने एमालेको पनि सरकार थियो, क्याबिनेटले गरेको निर्णय हो। जब केही समयपछि राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर अन्तर्विरोध सुरु भयो र त्यो सरकारबाट म बाहिरिएँ भन्ने आयो, आउन बित्तिकै पहिलो विरोध नै उहाँले के भन्नुभयो भने जनयुद्ध त आपराधिक परिघटना हो, जनयुद्ध आपराधिक क्रियाकलाप हो, जनयुद्धलाई हत्या दिवस भन्नुपर्नेमा यो कहाँबाट यो चाहिँ नि राष्ट्रिय पर्वको रूपमा ल्याएर बिदा दिने काम गरियो भनेर उहाँले तथानाम भन्दै जानुभयो। र आजका दिनसम्म पनि तपाईँ उहाँलाई भेट्न जानुहोस्, जनयुद्धप्रतिको दृष्टिकोण के हो भने उहाँले यो हत्या हिंसा हो, यो गर्नै नहुने कुरा हो। जसरी तपाईँले अस्ति भेट्न गएको बेला पनि त्यो कुरा आएको थियो, जसरी भेट्न गए पीडित परिवार, तपाईँहरू यो आन्दोलन सान्दोलन सङ्घर्ष छोड्नुहोस्, अस्ति शिक्षकहरू हविगत देख्नु भएन, ए उफ्रे उफ्रे खुरुक्क गए भन्ने कुरा पनि भन्नुभएको थियो भन्ने कुरा बाहिर आएका थिए। त्यस्तै गरेर उहाँले प्रचण्डलाई देख्नु भएन, जनयुद्ध नजाऊ भने हो त मैले, जनयुद्धमा नजाऊ भने टेरेन, जनयुद्धमा गएँ, आखिर खुरुक्क आउनु पऱ्यो परेन अहिले हामीसँग, देख्नु भएन भनेपछि यो ढङ्गको विश्लेषण, यो ढङ्गको तौर तरिका कुरा सरकारको प्रमुखले गर्दाखेरि हेर्नुहोस् है, यो ढङ्गबाट गर्दाखेरि यो समस्या हल हुन्छ। अनि यो समस्या एउटा कुरा हो, यो महत्त्वपूर्ण विषय हो अहिले राष्ट्रको लागि, देशको लागि यो शान्ति प्रक्रिया। तर यसका अलावा विकासका कुरा छन्, सुशासनका कुरा छन्। हेर्नुहोस्, भ्रष्टाचार यति व्यापक छ कि संस्थागत छ अहिले भ्रष्टाचार। अहिले भ्रष्टाचार राज्यका सबै अङ्गमा संस्थागत भएको छ, संस्थागत डरलाग्दो भएको छ।
भनेपछि प्रधानमन्त्रीको एटिट्युड नै समस्या भयो त्यसपछि अहिले आएर, किनभने उहाँ
एटिट्युड नै समस्या छ। देख्छु म त यो भन्न बाध्य भएँ मैले, अहिलेसम्म सायद यो भने होइन, तर यसो हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा अब त डेढ लाख भयो नि त स्थिति त ठ्याक्कै अगाडि बढेन। शान्ति प्रक्रियालाई यसरी गिजुल्ट्याउनेमा अहिलेको सरकारको प्रमुख नै मुख्य हात देख्छु
प्रचण्डजीको चाहिँ शान्ति प्रक्रिया टुङ्ग्यौँ भन्ने छ कि यसलाई पनि एउटा पासो जस्तो बनाएर सरकार ढालिदिउँ अनि त्यसपछि आफू खुत्रुक्क सरकार,
मैले। अघि नै पनि भनिसकेँ, म त्यो शब्द के दोहोऱ्याउँ, त्यो भनेको उहाँको हैसियत गुम्दै गयो, कमजोर बन्दै गयो। हैसियत जब भएन भने गाह्रो हुन्छ। त्यो हैसियत कुनै बेला थियो, अब उहाँको एउटा सपोर्टिङ अरू जस्तै हुने कुरा भयो, तर यो उहाँको एउटा कमान हुन्छ नि, त्यो त गयो नि, फुत्क्यो नि, त्यो थियो नि कुनै बेला, सायद 65 सालको बेला थियो, 63 64 65 66सम्म त्यो एउटा स्थिति थियो।
तर अब त्यो रहेन।
जब 66 वाला सेनाको काण्ड आयो नि, त्यसपछि जब चाहिँ के भनेदेखि त्यस बेला बहुमतबाट सरकार ढाल्ने र बनाउने भन्ने कुरा भयो।
त्यसपछि
आजका दिनसम्म निरन्तर सरकार ढाल्ने र बनाउने कुरामा मात्रै यी राजनीतिक दलको ध्यान बढी गएको छ। शान्ति प्रक्रियालाई हल गर्ने, विकास गर्ने, सुशासन दिने कुरामा पटक्क यिनको धारणा, दृष्टिकोण यिनको त्यतातिर सोचेको देखिँदैन, यो व्यवहारले देखाउँदैन।
अहिलेको सरकार, अहिलेको गठबन्धन, नेपाली कङ्ग्रेस छ, एमाले छ, यत्रा ठुला राजनीतिक दल, त्यसमा अरू राजनीतिक दलहरू पनि जोडिएका छन्, करिब 2/3 छ, 3-4 भोट बाहेक करिब 2/3 मत छ। यो सरकार चाहिँ कुन अलमलमा छ?
यसलाई दुई तिहाई यस्तो हो, यो त दुई तिहाई पनि भएन, सङ्ख्याले भयो, सङ्ख्याले त हुँदैन नि। सरकार हुने त जस्तो संविधानले, हाम्रो संविधानले के भन्छ भनेपछि राजनीतिक दलको सरकार हुन्छ भन्छ। राजनीतिक दल कसको हुन्छ भनेपछि राजनीतिक दल भनेको विचार मिल्नेहरूको भन्छ क्या, प्रष्ट लेखेको छ क्या संविधानमा। राजनीतिक दल गठन कसरी गरिन्छ भने विचार मिल्नेहरूले आपसमा मिलेर दल निर्वाचन प्रयोजनको लागि दर्ता गराउनुपर्छ, निर्वाचन प्रयोजनको लागि।
एउटै उद्देश्य, एउटै विचार भएकाहरूको।
त्यसलाई दल हो, एउटै विचार भन्ने छ कि, एउटै उद्देश्य एउटै विचार भन्ने छ। जब विचार मिल्नेहरूको मात्रै राजनीतिक दल हुन्छ। राजनीतिक दलले पहिला बनाउनुपर्छ, किनभने त्यसले आफ्नो नीति, कार्यक्रम, योजना लैजान्छ र देश विकास सुशासनमा जान्छ।
यहाँ त एउटै पार्टीमा पनि एउटै विचार भएन।
भएन भएन भएन, विचारको खडेरी भयो, व्यक्तिवादी भयो।
अघि यहाँले जुन भन्दै हुनुहुन्थ्यो नि, अत्यन्त व्यक्तिवादी होइन, इन्डिभिजुअलिजम भन्छ नि होइन, एकदम आत्मकेन्द्रित, म मात्रै।
अहिले व्यक्तिवादी छन्, दलहरू व्यक्ति छन् यिनी हो। हाम्रो राजनीतिक संविधानमा लेखेको राजनीतिक पद्धतिमा त्यो छैन, तर व्यवहारमा त्यो छ।
त्यसो भएदेखि यो 2/3 सरकार भनिराख्नु परेन।
यो दुई तिहाईको सरकार त हुँदै भएन नि।
यो बलियो सरकार
ठुला दुईटा राजनीतिक दलहरूको एउटा समीकरण बनाएर निश्चित समयको लागि यो बनाइएको हो।
तपाईँको नजरमा यो कति बलियो सरकार हो?
यो त बलियो हुने कुरै भएन, किनभने यहाँ पनि व्यक्ति व्यक्तिको कुरा छ। जस्तो यसलाई सबभन्दा लार्जेस्ट पार्टीले समर्थन दिएको छ, लार्जेस्ट पार्टीभित्र पनि पार्टी छन्, पार्टीभित्र पार्टी छन्, पार्टीभित्रका पार्टीभित्र गुटहरू छन्, गुटहरूभित्र पनि फेरि उपगुटहरू छन्। भनेपछि कुन व्यक्तिको पहुँच कुन बेला हुन्छ र त्यसले एउटा महत्त्वपूर्ण रोल खेलिदियो भनेपछि फेरि यो सरकार ढलिहाल्छ।
भनेपछि गुटभित्रको उपगुटभित्रको पनि उपगुटको एउटाले चाहिँ त्यहाँ अलिकति टेढो कुरा गर्यो भने
छनहरू छन् नि। अहिले देख्नु भएन नेपाली काङ्ग्रेसका फरक फरक खालका धारणाहरू आइरहेछन्, त्यहाँ पनि कुन धारणा प्रिभेल गर्छ, कुन धारणा माथि आउँछ भन्ने कुरा हुन्छ नि त कुनै बेला।
धारणाहरू आए। त्यहाँनिर चाहिँ जस्तो डाक्टर शेखर कोइराला, गगन थापाहरू जसरी बोलिराख्नु भएको छ, हामी त सरकारमा भएको कुनै अर्थ नै भएन, परिणाम दिन नसक्ने हो भने सरकारमा किन बसिराख्ने? उहाँहरूको जुन मत छ यो सर्वथा गलत हो र।
उहाँहरूले बोल्नुभयो कसरी त्यो त मलाई थाहा छैन, बोलेको कुरा त सही हो नि। कसरी सही हो भने नेपाली काङ्ग्रेसको वैचारिक धरातल नै फरक हो, त्यसको दृष्टिकोण, त्यसको स्थापना पार्टीको, त्यसका कार्यक्रम नि, त्यसले राष्ट्रलाई म विकास गर्छु भने सोच फरक ढङ्गको हुनसक्छ। उसको नेकपा एमालेको पनि फरक धरातल हो, तर दुइटै एउटै धरातलमा आज किन आइपुग्यो भने विचारमा खडेरी पर्यो। राजनीतिक दलहरूको स्थापना गर्दाखेरिका राजनीतिक सोच, विचार, दृष्टिकोणहरू सबै बिर्सिए र गए के भने व्यक्तिगत स्वार्थमा। त्यसकारण एमाले र यसको नेता, काङ्ग्रेस र यसको नेता अथवा अरू राजनीतिक दलहरू नेताको नितान्त व्यक्तिगत इन्ट्रेस्ट मिल्यो भने समीकरण टुट्ने र बन्ने हुने हो। व्यक्तिगत, त्यो व्यक्तिगत पनि धेरै टाढा छैन। पैसा खर्च गरेर पैसा कमाउने र अर्कोचोटि चुनावमा निश्चित गर्ने, अर्कोचोटि निरन्तर आफ्नो सत्ता भइरहने, त्यसको लागि त पैसा चाहिन्छ।
यसमा अघि तपाईँले संस्थागत भ्रष्टाचारको कुरा जोड्दै हुनुहुन्थ्यो नि, अब फेरि अब जोडिएर आयो।
हो, ठ्याक्कै यही हो, हो जोडेर संस्था। अब पैसा त गराउनुपर्छ, पैसा बनाउनको लागि कानुन बनाउनुपर्छ। कानुन राष्ट्रहित, देशहित, समाजहित नहुन सक्छ, तर त्यो कानुन त कानुनै हो। हेर्नुहोस् है, संस्थागत भ्रष्टाचार यसरी भनिन्छ। कानुन बनाएर भ्रष्टाचार हुन्छ नि त, कानुन बनाएर पनि त भ्रष्टाचार हुने भयो, कानुन बनाएर पनि भ्रष्टाचार हुने भयो, कानुन मिचेर पनि भ्रष्टाचार हुने भयो, नबनाएर पनि हुने भयो, नबनाएर हुने भयो भ्रष्टाचार।
नबनाएर पनि हुने भयो।
त्यस कारण त्यो भ्रष्टाचार जसरी गरे पनि पैसा कमाउने, अर्को चुनावमा जित्ने, जित्नको लागि केही भएन भने राजनीतिक विचार, पार्टी, दल, सङ्गठन, दृष्टिकोण सबैलाई थाँती राखेर चुनाव जहाँ जितिन्छ त्यसको लागि भागबन्डा गरेर पनि जित्ने। जस्तो उदाहरणको लागि एउटा लार्जेस्ट पार्टीको ठुलो सङ्ख्या आउँथ्यो, तर त्यो लार्जेस्ट पार्टीले आफ्नो कुनै क्षेत्रमा आफ्नो कमजोर देख्यो अथवा स्योर देखेन भने अर्कासँग मिल्ने भयो, विचार जहाँसुकै जाओस्, ल तिमी यहाँको सिट ल्याऊ, मलाई फलान सिट देऊ, ठिक छ, हैसियत अनुसार। हुँदा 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 जनतालाई बेकुफ बनाइयो कि बनाइएन? जनताले के को लागि मत दिने? जनताले त मलाई राम्रो सुशासन गर है, मेरो जीवधनको सुरक्षा गरिदेऊ है, तिमीले भनेअनुसारको ट्याक्स तिर्छु, शासित हुन्छु, तिम्रो शासनमा बस्छु, तर मेरो जीवधनको सुरक्षा गरिदेऊ, यो मत तिमीलाई दिएँ भनेर दिने मत कहाँ दियो उसले मत?
हुन्छु।
ल भन्नुहोस् त, कुन विचारलाई दियो, कुन दृष्टिकोणलाई दियो, कुन पार्टीलाई दियो?
अब उहाँहरू बाँडीचुँडी खाने हुनुभयो, चुप लागेर जनता बसे भनेपछि यिनी त दास पो हो नि त, हामीले जे भने त्यही मान्नुपर्छ यिनले भन्ने मानसिकता उहाँहरूलाई पलाएर आयो।
हो नि, पार्टी अर्को छ, झन्डा अर्को छ, पार्टीको आधारभूत विचार अर्को छ, उसले एउटा अर्को पार्टीको चिन्ह लिएर चुनावमा भोट माग्दैछ। ल हेर्नुहोस्, जनतालाई बेकुफ बनाउने काम भन्दा अरू के होला भन्नुहोस् त?
भनेपछि यो राजनीतिक विचारको खडेरी हो, यो सङ्गठनमा आएको स्खलन हो, यसले चाहिँ कहाँ पुर्याउँछ?
बिल्कुल स्खलन हो। यसले त राष्ट्रलाई असफलतातिर लैजान्छ, विघटनतिर लैजान्छ। यो त डरलाग्दो स्थिति, यो भन्नै अप्ठ्यारो लाग्ने हो। यसले राम्रो, तर यसका पोजिटिभ पनि हुन्छन्।
पोजिटिभ चाहिँ के छ?
पोजिटिभ के छ भने नेगेटिभबाट पोजिटिभ भन्छ नि। हिजो ज्ञानेन्द्रले कु गर्दाखेरि त्यसको पोजिटिभ रिजल्ट त आयो नि त, पोजिटिभ रिजल्ट आयो नि।
आयो, किनभने आन्दोलन छिटो पूर्णतामा गयो नि त।
घाउमा कहिलेकाहीँ जुका लाउँदो रहेछन् के रगत चुसाउनलाई, जुका लाउनु त राम्रो होइन, रगत खाइदिन्छ नि, तर त्यो रगत गलत रगत खाइदियो भने ठिक हुन्छ भन्ने सायद होला सोच कुनै कुनैले त्यस्तो गरे। त्यस्तै गरेर जब ज्ञानेन्द्रले कु गरेपछि पोजिटिभ रिजल्ट आए जस्तै अहिले यी राजनीतिक दलहरू भन्नेहरूका क्रियाकलापले गर्दाखेरि जनता वाक्क दिक्क भयो भनेपछि पानीले आफ्नो निकास खोज्छ नि, त्यसै गरेर यसले पनि एउटा निकास खोज्छ।
निकास खोज्छ। त्यो निकास कसरी अगाडि बढ्छ त्यो त अहिले तय हुन सक्दैन। त्यही निकासले नेतृत्व बनाउँछ, त्यही निकास हो नेतृत्व बनाउने।
त अहिले चाहिँ जनता, अहिले चाहिँ त्यसपछि यी तिनवटा दलको सिन्डिकेट चलिराखेको छ होइन?
सिन्डिकेट चलिरहेको छ,
किनभने ओली नभए प्रचण्ड, प्रचण्ड नभए देउवा, देउवा नभए ओली, यही त छ।
तर बिस्तारै पिपुलमा यो सिन्डिकेटप्रतिको विश्वास घट्दो छ है। त्यो चाहिँ
त्यसमा यो लोकतन्त्र होइन,
अहिलेको लागि लोकतन्त्र भने कस्तो लोकतन्त्र, त्यो यस्तोलाई पनि के लोकतन्त्र भन्नु?
मतलब आवधिक चुनाव हुन्छ, मताधिकार छ, बालिक मताधिकार
यदि यस्तैलाई लोकतन्त्र भन्ने हो भने लोकतन्त्रको तपाईँको परिभाषा शब्दकोशहरूमा परिवर्तन गर्नुपर्ने हुन्छ। लोकतन्त्र भनेको के हो भन्दाखेरि त्यहाँ अहिले जुन परिभाषा लेखिएको होला, लेखिएको छ नि राजनीतिक शब्दकोशमा अथवा भाषागत शब्दकोशमा अथवा के के शब्दकोशमा जहाँ लोकतन्त्रको अर्थ दिया छ पक्कै पनि त्यो लोकतन्त्रको परिभाषा अब चेन्ज गर्नुपर्छ।
बदल्नु पर्ने हो। त्यो लोकतन्त्र यो होइन भने एक थरी मानिसहरू भन्न थालेका छन् हामी कहाँ दलतन्त्र हाबी भयो, दलतन्त्रलाई पनि नेतातन्त्र
व्यक्तिगत तन्त्र, मितान्त, यो त निरङ्कुशता भयो। यो निरङ्कुश हो नि अहिलेको राजनीतिक प्रणाली, ठ्याक्कै निरङ्कुश हो। तपाईँ फेरि फेरि यही भन्छु म, पटक पटक यो भन्यो भन्नु होला, तपाईँको विप्लवले नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो सरकारले, त्यो लाउन मिल्थ्यो?
लगाइदियो।
संविधानले के भन्छ? दलमाथि प्रतिबन्ध लाग्दैन, लाउनै परे कानुन बनाएर भन्छ। तर सरकारले एउटा क्याबिनेट निर्णय गरेर लगाइदियो। एउटा भनिन्छ नि उता कता पहिला पहिला पञ्चायतको पालामा गाउँ पञ्चायतका प्रधानमन्त्रीलाई सचिवले सरुवा गरिदिन्छु भने सरुवा गरिदियो, सचिवले नै सरुवा गरिदिएछ दसैँको बेला। अनि त्यो सरुवा गरेको प्रधानमन्त्री चाहिँ मान्य कहाँ गएछ, राष्ट्रिय पञ्चायत सदस्य कहाँ भनेछ, हजुर मलाई यो दसैँको बिदाभरि बचाइदिनु पऱ्यो, पछि जान्छु सरुवा गरेको ठाउँमा, सचिवले त मलाई सरुवा गरिदिनु अर्को फलाना गाउँ पञ्चायतमा भने जस्तै। अहिले त त्यस्तो भयो नि त,
यो निरङ्कुश तन्त्र हो। त्यसो भए
ठ्याक्कै निरङ्कुश तन्त्र हो। यो सिस्टमले चलाएकै छैन, यहाँ त सिस्टमले चलाए
यहाँनिर एउटा मलाई एउटा अचम्म लागिराखेको कुरा के छ भने यो सिन्डिकेट चलिराखेको छ। अघि तपाईँले भने जस्तो यो नेतातन्त्र होइन, एकदम व्यक्तितन्त्र।
हो, व्यक्तिगत तन्त्र।
एक हिसाबले भन्दा श्री तीन महाराजको शासन र यो शासनमा ठुलो अन्तर चाहिँ नि, किनभने हुन त त्यति बेला चुनाव प्रणाली थिएन, अहिले छ, त्यति एउटा अन्तर भयो।
अन्तर त धेरै छ, त्योसँग त तुलना गर्दिनँ म, श्री तीन महाराजसँग राजासँग तुलना हुने होइन। तर यो यस्तो किसिमको अराजक र जनतालाई छलेर ढाँटेर त्यसबेला सिधै शासन गर्थे, तुरुन्त चाहिने के भने मुखमा मुखले बोल्ने हो के दण्ड।
तर यहाँ पनि मैले अहिले हेरिरहेको थिएँ
तर यहाँ तपाईँ कस्तो भने त्यसको रूप फरक छ, सारमा त फेरि तपाईँको के निरङ्कुशता नै छ।
होइन, यहाँ अहिले पनि मैले देखेको अस्ति प्रधानमन्त्रीले एक दुईवटाले फिराद पत्र हालेको, जस्तै चितवन जानुभयो उहाँ, त्यो 5-6 किलोमिटर सडक उद्घाटन गर्न हेलिकप्टर लिएर हाम्रो प्रधानमन्त्री जानुभएको छ। अस्ति एकजना नेताले भनिदिनुहुन्थ्यो 5 किलोमिटर सडक गर्न प्रधानमन्त्री हेलिकप्टर लिएर जानुहुन्छ भने सिँगै पूर्व पश्चिम राजमार्ग निर्माण कहिले भइसक्ने र उहाँ कहिले अनि कतिचोटि उद्घाटन गर्ने अथवा कतिचोटि त्यसको चाहिँ नि शिलान्यास अथवा के के हो त्यो गर्ने, रिबन कतिचोटि काट्ने भनौँ न।
यस्तो नराम्रो कल्चर आयो, यो बहुदल भन्यो, सारा भन्यो, हेर्नुहोस् सबै राजनीतिक दलका मान्छेहरू नेपालमा पञ्चायतका विरुद्ध, राजाका विरुद्ध, 47 साल संविधान ठिक भयो त्यसका विरुद्ध आन्दोलन गर्दाखेरि जुन आदर्शका साथ आएका थिए नि, पछिल्लो चरणमा पिरुकामा उभिएर सलामी खाए भन्ने कुराको विकृति जस्तो अरू के हुनसक्छ?
खाए
अहिले त्यसो भएर त उल्टा कुरा गरिरहेछन् नि कतिपय समाजमा। त्यो उल्टो चाहेर होइन, जनताले उल्टो चाहँदैन, जनताले अगाडि चाहन्छ नि, जनताले उल्टो दिशातिर बग्न चाहँदैन। तर यिनीहरू त यति काम नलाग्ने स्थिति भयो अहिलेको स्थिति, त्यसले गर्दाखेरि भनेर एउटा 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 व्यङ्ग्य गरेको जस्तो हो त्यो, झोक चलेर हो रिसले, नत्र अगाडि जानुपर्ने हो नि।
झोक चलेर क्या, रिसले क्या, नत्र भने राजा ल्याउँ भन्दै मान्छे।
त्यस्तो त्यो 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 गलत कुरा हो। त्यो राजा ल्याउँ भन्ने कुरा गलत भयो होइन, अब पछाडि फर्कियो भन्ने कुरा गलत हो। जसले नेपालमा दुई दुईचोटि कु गर्यो, सारा गर्यो।
मैले अघिको तुलना गर्न खोजेको चाहिँ प्रधानमन्त्री त्यहाँ जाँदाखेरि पनि मैले देखेको थिएँ, हिजो राजा महाराजा हुँदाखेरि पनि मान्छेहरू खुसुक्क गएर हजुर यो बाटो बनाइदिनु पर्यो, सरकार यो धारो हालिदिनु पर्यो, यस्तै गर्थे, यहाँ बनाइदिनु भयो। श्री तीन महाराजहरूको पाला पनि त्यही हो, जनताले दुध र भात नै खान पाएको छैनन् भने जस्तो हो। त्यहाँ नवलपरासीमा जानुभयो उहाँ, दाउन्नेको सडक पनि हेर्नुभयो, ए यस्तो दुःख पो पारेछन्। प्रचण्डजीको पनि सुन्यो अभिव्यक्ति, ए मेरो साथीको त ढाडै खुस्क्यो सड्क्यो। उहाँहरू कुन दरबारबाट आउनुभएको हो?
तपाईँ अहिले पनि एउटा कुरा मान्नुहोला, नेतासँग, त्यो सरकारको प्रमुखसँग अथवा त्यसको अर्थ मन्त्रालयको जिम्मेवारी लिएकोसँग प्राय जसको पहुँच छ उसको जिल्लामा बढी योजनाहरू ल्याइन्छ, त्यो देखिराखेको हुन्छ।
योजनाहरू जान्छ।
र त्यसरी ल्यायो भने त्यो अर्को पटकको निर्वाचनमा उसको जित सुनिश्चितता हुन्छ भनेर नै त्यो राष्ट्रसँग विकाससँग जोडिया होइन नि, त्यो आफ्नो क्षेत्रमा विकास गर्न पनि चाहँदैन।
ऊ त आफ्नो जितको सुनिश्चितता गर्न चाहन्छ। त्यसकारण उसले खुसामत गरेर व्यक्तिगत रूपमा चाक्री गरेर आफ्नो जिल्लामा बढीभन्दा बढी विकासका योजनाहरू पार्न सफल हुन्छ। हेर्नुहोस्, त्यसमा दुईटा कुरा छन्। एउटा त कमिसन आउँछ, कमिसनबाट पैसा आउँछ चुनावमा जित्ने।
आउँछ।
अर्को कुरा स्थानीय जनताले पनि फलानु नेताले हाम्रो विकास गरिदियो भन्ने किसिमले पनि भोट आउने भयो। त्यसकारण आफ्नै पदलाई आफ्नै शासनलाई सुनिश्चित गर्नको लागि सबै काम कारबाहीहरू गरेको देखिन्छ अहिले, ठ्याक्कै त्यो देखिन्छ।
मलाई अर्को एउटा प्रसङ्गमा तपाईँसँग चर्चा गर्नु मन लागेको चाहिँ नेपाली कङ्ग्रेसमा अबको महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा छ। उहाँहरूको विधानले पनि अब देउवाजीलाई उठ्न दिँदैन, उहाँले म उठ्दिनँ पनि भनिसक्नुभयो। त्यहाँ नेतृत्व परिवर्तनको एउटा सानो ठाउँ देखियो, ठुलो चाहिँ त्यहाँ एउटा खड्गो परेन भने त्यहाँ एउटा परिवर्तनको ठाउँ देखियो। प्रधानमन्त्रीको दल नेकपा एमाले उहाँले 15-20 वर्ष कुर्नु, केपी ओली बिनाको एमाले सम्भव छैन, उहाँले सार्वजनिक मञ्चबाटै कुर्नेर भनिसक्नु भएको छ। अस्ति प्रचण्डजीले पनि दुई कार्यकाल बाध्यता छ मलाई चाहिँ नि पार्टीको अध्यक्ष हुनुपर्ने भनेर उहाँले पनि बताइसक्नुभयो। भन्दाखेरि आजीवन पार्टीको अध्यक्ष भइराख्ने र आफ्नो आफ्नो एउटा भनौँ न शारीरिक रूपमा अशक्त भएपछि अथवा आफ्नो मरणोपरान्त मात्रै अर्कोलाई सुम्पने उहाँहरूको त्यो उद्देश्य देखियो। तर मैले तपाईँसँग जान्न खोजेको चाहिँ त्यो दोस्रो पुस्ताको मानिस त छन् नि त्यहाँ, जसले सङ्गठन निर्माण गरेका छन्, जो पार्टीको सिद्धान्तबाट अभिप्रेरित पनि छन्, जसलाई मानिसहरूले गुनासो पनि गर्छन्, घर घरमा गएर उनीहरू चाहिँ बिचरा सारा गुनासो सुन्दै पनि हिँडेका छन्, तिनीहरू के हेरेर बसेका छन्?
एउटा कुरा प्राय पार्टीहरूमा यहाँले कसरी हेर्नु भएको छ, मान्छेले मूल्याङ्कन गरे होलान्, नेतृत्व अहिले जुन खालको यो गलत छन् भन्ने कुरा त आछ, तर हरेक पार्टीमा सही ढङ्गको उत्तराधिकारी कसैले बनाउन पनि चाहेनन्, बनाउँदा पनि बनाएनन्, छन पनि छैन उत्तराधिकार भन्नुहुन्छ नि, त्यसपछि कसले नेतृत्व गर्ने भन्ने किसिमको गराएन। कम्युनिस्ट पार्टीहरूले यो बारेमा सोच्नुपर्छ भन्ने सिद्धान्त त पढे, भाषण पनि गरे, पार्टीभित्र प्रशिक्षण पनि गरे, लागू गर्नतिर कोही लागेन। नेकपा माओवादीले पनि चुनमाङ बैठकमा यो कुरा नउठाएको होइन, त्योभन्दा पहिला पनि पटक पटक उत्तराधिकारीको कुरा, त्यसपछि आएर बुढो हुन्जेलसम्म अब पार्टी अथवा सरकार सत्तामा बस्न हुन्न, जसरी माओ बसेका थिए पछिल्लो चरणमा, माओ चाहिँ घ्यार घ्यार उनको त बोली पनि बुझिन्न थियो र विज्ञहरूले उनको बोली बुझाउँथे अरे अन्तिममा उनी अध्यक्ष नै थिए, अन्तिमसम्म छोडेका थिएनन्। त्यो कुरालाई हामीले आत्मसात गरेर अब त्यसो गर्न हुन्न, बाहिर बस्नुपर्छ भन्ने कुरा नगरेका होइनन्, सबैले गरे। तर त्यो लागू गर्न कसरी चाहने, किनभने त्यो तलको तल्लो तहको लेयर पनि त्यही प्रवृत्तिबाट हाबी छ कि, त्यो प्रवृत्ति छ कि
ए त्यो सुप्रिमो मात्र होइन कि सेकेन्ड लेयर पनि
त्योभन्दा तल पनि त्यही प्रवृत्ति नै त्यही छ कि पार्टीभित्र, स्कुल हरेक पार्टीभित्र, म यो कम्युनिस्ट र काङ्ग्रेस भन्दिनँ,
हरेक पार्टीका।
सबै पार्टीभित्र तपाईँ हेर्नुहोस् न, युवाहरूका तपाईँ भनाइ सुन्नुहोस् न, हामी नाउँ भन्दिनँ मलाई, फलानु युवा एकदम राम्रो भएर आयो, त्यो नेता प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने किसिमको कुरा चर्चा नआएका होइनन्। जब उनका विषयमा कुरा उठे, उनको हैसियत, उनका तौर तरिका देख्दाखेरि त आशा लाग्दो देखिएन नि, त्यसले नेतृत्व लिनु भने के गर्ला भन्ने जस्तो देखियो। भनेपछि त अहिले त यो यस्तो पनि सोच्ने गर्छन्, यो पार्टीका तिनवटा नेता कुरा गर्नुभयो, फलानु नेता सकिएपछि खै त्यो पार्टीभित्र यही खालको नेतृत्व अर्को त देखिँदैन भन्ने किसिमको पनि कुरा पनि गर्छन् त्यहाँ। किन गर्छन् भने त्यो प्रवृत्ति हो नि, मान्छे युवा र बुढोको कुरा पनि होइन।
यहाँनिर म एउटा नाम लिन चाहन्छु, प्रचण्डजीको शब्द मलाई चाहिँ बडा इन्ट्रेस्टिङ लागेको चाहिँ, अझै दुई कार्यकाल अध्यक्ष हुनुपर्ने मलाई बाध्यता छ भन्ने कुराले त्यहाँ दोस्रो पुस्ताको त्यस्तो नेता टावरिङ पर्सनालिटी नै छैन भनेर उहाँले
दुई कार्यकालपछि पनि त्यो खालको नेतृत्व हुन्छ भन्ने केही ग्यारेन्टी छैन। अर्को कुरा के आज जाँदैमा त्यो सकिहाल्छ त, फेरि एउटा हुन्छ काम चलाऊ, लाखा लुखुरु त्यही चलाइहाल्छ, चलाउँछ नि। हामी पनि घरमा बुढा बाआमा हुन्छन्, म मरेपछि खै मेरा छोराछोरी सन्तानले के गरी खालान् भन्छन्, आखिर बाउ मरेपछि फेरि त्यस्तै किसिमको एउटा घर परिवार त चलिराखेका हुन्छन्, नचल्ने होइन, तर चल्नु चल्नुको फरक हुन्छ।
चलिराखेका हुन्छ।
त्यसकारण नेता भन्ने कुरा त्यसै आएर हुँदो रहेछ, त्यसले युगले जन्माउँदो रहेछ, क्रान्तिले जन्माउँदो रहेछ, सङ्घर्षले जन्माउँदो रहेछ, त्यसै नेता आउने हुँदो रहेछ नि त नेता त। किनभने नत्र त त्यही खालको प्रवृत्ति बोकेर नेता आउँछ क्या पछाडि पनि, त्यही खालको नयाँ खालको सोच भएको नेता गाह्रो हुँदो रहेछ आउन।
यो 15-20 वर्ष अझै कुर्नुहोस् भनेर केपी ओलीजीले भन्नुको अर्थ चाहिँ उहाँ पनि जीवन रहन्जेलसम्म पार्टीमा अध्यक्ष रहन्छु भन्ने कुरा छ।
त्यो त देखियो, त्यो त सबैको त्यस्तो देखिन्छ। किनभने जब तपाईँको विचारबाट च्युत भएपछि यस्ता कुरा आउँछन् मान्छे। विचारले हो नि सिस्टम बनाउने, पद्धति त विचारले निर्माण गरेको पद्धति अनुसार चल्यो भने पो ठिक हुने हो।
त्यो
विचार जब विचलन भयो, विचार सिद्धियो भने अब सिस्टममा तपाईँको डिरेल भइहाल्छ।
भने मतलब चाहिँ मैले गरे मात्रै राम्रो, म मात्रै राम्रो, यिनीहरूले के जानेको छ र, यिनीहरूलाई के थाहा छ र भन्ने त्यो अहमताले बास गरे हो।
बिल्कुल त्यो देखिन्छ, त्यो देखिन्छ, त्यो एकदम ठ्याक्कै देखिन्छ। हेर्नुहोस्, त्यस कारण अहिले रोगै हो, एक खालको रोग हो।
तर यो त रोग होइन र।
एकजना हाम्रो डाक्टर सुन्दरमणि दीक्षितले के मेगलोमानिया हो कि यस्तो मेगलोमानिया के भन्ने शब्द भन्ने गर्नुहुन्छ, मेगलोमानिया भन्नुहुन्छ के अरे होइन, त्यो भनेको एक खालको मनोरोग नै हो त्यो खालको भन्ने मैले सुनेको थिएँ।
मनोरोग
त्यसकारण के हो आफ्नो मात्र मेगलोमानिया हो यस्तै के भन्नुहुन्थ्यो
किनभने आफू मात्रै राम्रो, मैले गरे मात्रै राम्रो। हाम्रो प्रधानमन्त्रीको हकमा चाहिँ धेरै मान्छेहरू भन्ने गर्छन् होइन।
हो।
मलाई अर्को एउटा कुरा चाहिँ जस्तै पार्टीको खास गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ अलिक बेसी, कङ्ग्रेसमा चाहिँ अलिकति आलोचना अलिकति त्यहाँ अलिक बढी चल्छ, त्यहाँ आरोप प्रत्यारोप घोचपेच पनि त्यो सहेको जस्तो पनि देखिन्छ। कम्युनिस्ट पार्टीमा चाहिँ जस्तै भीमरावले हल्का विरोध गर्नुभयो, उहाँ पार्टीबाट निष्कासित नै हुनुभयो, बिन्दा पाण्डे निलम्बित हुनुभयो, अर्को एकजना चाहिँ नि केन्द्रीय सदस्य पनि निलम्बित हुनुभयो, अष्टलक्ष्मी शाक्यलाई चाहिँ अस्ति एउटा विद्या भट्टराई जस्तो मान्छेलाई तपाईँहरूले असहयोग गर्नुभयो, त्यसरी चाहिँ राजीनामा दिन बाध्य पार्नु हुँदैन थियो भनेर सानो स्वरले बोल्नु भएको थियो, स्पष्टीकरण उहाँको पनि मुख टालियो। यति कडा किन हुन्छ?
होइन, अब देशको तपाईँको राजनीति एउटा अप्ठ्यारो ठाउँ पुर्यो, नेताहरूले जे मन लाग्यो त्यही बोल्ने भए। नेता भनेको शब्द मात्रै नेता भयो, नेता भनेको त फरक कुरा हो, एउटा आदर्श हो, एउटा विचारको प्रतिनिधित्व गर्ने हो नेता भनेको वास्तवमा। त्यस कारण नेता नेतै रहेनन्। अब जसरी लोकतन्त्रको परिभाषा चेन्ज गर्नुपर्ने भयो, नेपालको सन्दर्भमा नेताको पनि परिभाषा चेन्ज गर्ने। हेर्नु होला अब डिक्सनेरीमा आउन सक्छ, किनभने अहिले नेता कसैलाई भनिदियो भने व्यङ्ग्य गरेको हुन्छ, त्यो गाली गरेको हुन्छ।
गाली गरेछ।
त्यो नेता त त्यस्तो होइन नि। नेता भनेको के हो भन्नुहोस् त? आज नेपालमा नेता भन्ने हो भनेपछि कसैलाई व्यङ्ग्य गर्नु छ, अलि तल पार्नु छ भनेपछि नेता भन्ने गरिन्छ। किनभने अहिले नेता भनिएकाहरूका व्यवहारहरू, यहाँले भने जस्तै बोलीहरू, व्यवहारहरू, एकातिर सिद्धान्त, एकातिर बोली, एकातिर व्यवहार, एकातिर काम, त्यो देख्दाखेरि नेताको पनि परिभाषा अब चेन्ज गर्नुपर्ने स्थिति।
यो चाहिँ तपाईँ हामीले हेर्दाखेरि, उहाँहरूले हेर्दाखेरि चाहिँ नि हामी त यो समाजको रोल मोडल हौँ, मलाई यत्रा मानिसहरूले हेरिराखेका छन्, मलाई पछ्याइराखेका छन्, म जे गर्छु त्यो कुरा नै स्थापित हुन्छ, मैले जे हुकुम दिन्छु त्यो लागु हुन्छ भन्ने भ्रम पो छ कि फेरि उहाँहरूलाई?
तर त्यो कुरा छ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई उहाँहरूले आफ्नो हैसियत पनि चिनेको हुनसक्छ। म यो हैसियत छु, मेरो यो छ, मेरो समाजमा यो मान्यता छ, मलाई यसरी हेरिरहेछन् भन्ने कुरा दुई तिनवटा कुराले, एक त आफैलाई पनि थाहा हुन्छ, अर्को कुरा अहिलेका मिडियाहरू, सामाजिक सञ्जालहरू यावतबाट आउँछन् नि, गाली आउँदैनमा आत्तिने कुरा होइन। तपाईँले मैले बोलेका संवादहरू पनि कतिपय मान्छेलाई राम्रो लाग्दैन, विभिन्न किसिमका कमेन्ट आउँछ, त्यो स्वाभाविक हो, त्यो मौलिकता छ त्यसमा।
चित्त नबुझ्ला।
किनभने कसैलाई मनपर्छ राम्रो भन्ने हुन्छ, कसैलाई नराम्रो भन्छ त्यसमा।
कसो?
तर अधिकांश हेर्नु होला तपाईँले, त्योबाट पनि उहाँहरूले आकलन गर्नुहुन्छ कि म ठिक ठाउँमा छैन है, अप्ठ्यारो चाहिँ अप्ठ्यारो ठाउँमा छु म, अब के हो भन्ने। अब मैले यहाँबाट पदबाट तल गएँ भने मलाई बाँच्नै गाह्रो हुन्छ भन्ने किसिमका सोचका साथ पनि यसरी चाहिँ बसिरहनुपर्छ भन्ने सोच बनाएको हुनसक्छ है। फेरि
हो, अहिलेको प्रश्नलाई म उल्टाएर सोध्न चाहेँ। जस्तै चाहिँ एउटा यी नेताहरू, तिनवटा नेताले किन पद छोड्दैनन्, किन सधैँ पनि त्यो पार्टीको सत्ता यसरी कब्जा गरेर आफू जीवन रहन्जेलसम्म बसिरहन चाहन्छन् भनेर सोधेँ। यसलाई अर्को ढङ्गबाट हेरौँ, उहाँहरूले यो पद नछोड्नुको अथवा पार्टीको सत्ता र राज्यको सत्ता दुइटै चाहिँ कुम्ल्याएर बस्नुको कारण चाहिँ नि कतै असुरक्षित महसुस गरेर त होइन,
त्यो पनि हुनसक्ने भयो, देखिन्छ, त्यस्तो देखिन्छ, असुरक्षित महसुस गरेर पनि देखिन्छ।
अथवा उहाँले छोड्नु पऱ्यो, मानौ तिनैटा नेताले एउटा त्यस्तो दिन, एउटा त्यस्तो गोल्डन दिन आएछ, हामी छोड्यौँ है, हामी अभिभावक भए, त्यसपछि के हुन्छ?
मलाई त के लाग्छ भने तिनटै नेताले छोड्दा पनि वा एउटा कुनैले छोड्दा पनि उ गर्दा पनि आमूल परिवर्तनको त सम्भावना देखिन्न। किनभने हरेक दलभित्र फेरि एउटा नयाँ, एउटा साह्रै राम्रोसँग अगाडि ल्याउन सक्ने अहिलेसम्मका दृष्टान्तबाट त्यो देखिया छ मलाई लाग्दैन।
होइन,
किनभने अलिअलि त देखिहाल्छ नि,
अहिलेको बुझाइ के छ भने तिनवटा नेताले छोडिदियो भनेदेखि एउटा त्यो सुदिन हुनेछ, आधा समस्या समाधान हुनेछ।
केही कुरा हुनसक्छ व्यक्तिगत प्रवृत्ति। जस्तो अहिले मैले अघि एउटा भने शान्ति प्रक्रियाको हल यो सरकारको प्रमुख यही सत्तामा रहन्जेलसम्म सम्भावना देखिनँ भनेर मैले क्लियर भनिदिएँ।
तपाईँले त 1 2 3 लेखेर राख्नुहोस् है भन्नुभयो।
तर त्यो मेरो कुरा व्यक्तिमा गएर भने कसैले यो आक्षेप म नलाओस् भन्ने चाहन्छु के भनेपछि व्यक्तिलाई प्रधान भनेर भन्यो होइन, तर उहाँभित्र जुन प्रवृत्तिको अभिव्यक्तहरू भइरहेछन् नि बेला बेलामा, त्यो अभिव्यक्तिलाई हेरेर मेरो आकलन हो।
हो,
उहाँसँग त मेरो चिनजान पनि छैन, केही पनि छैन, म चिन्छु, प्रधानमन्त्री हो, उहाँले चिन्नुहुन्छ, उहाँको पार्ट हो त्यो, मेरो पार्ट होइन।
मतलबको विषय नै भएन।
त्यस कारण गर्दाखेरि अरू त केही छैन मेरो, मात्र किन उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि आकलन गर्ने हो नि हामीले त।
त्यसो भए पहिलो पुस्ता जो अहिले नेतृत्व सम्हालेर बसिराख्नु भएको छ उहाँहरू स्वेच्छाले छाड्नुहुन्न, उहाँहरूलाई हटाउन सक्ने तागत दोस्रो पुस्तासँग छैन।
किनभने त्यो खालको स्थिति पार्टीभित्र पैदा गरिदिएको छ हेर्नुहोस्। नत्र त अघि हरेक पार्टीभित्र कारवाही गरेका दृष्टान्तहरू छन् नि। कारवाही नगरे पनि पदमा त भइरहन्छ, तर कारवाही सरह गरेर त्यो मान्छेलाई पङ्गु बनाइन्छ कि एकदम प्यारालाइसिस बनाइन्छ, त्यसलाई चल्न नसक्ने, केही गर्न नसक्ने बनाइन्छ नि पार्टीको नेताले चाहेपछि। त्यो हुन त प्रायः चाहँदैनन्, त्यो रिस्क लिन चाहँदैन। नेता भनेको त रिस्क लिन चाहने हुनु पर्यो नि। त्यही पार्टीभित्र त्यसको विद्रोहमा आवाज उठाउन सक्ने, यो नेता यो कारणले ठिक छैन भन्न सक्ने, टिम बनाउने, गुटलाई प्रश्रय नदिने, त्यो खालको सम्भावित नेता कुनै पार्टीमा मैले त देखाएको छैन।
त्यो रिस्क नलिनु भने त त्यो त जागिरदारले गर्ने काम हो।
ठ्याक्कै अहिले प्रवृत्ति नै पार्टीभित्र जागिरदारको प्रवृत्ति छ, जागिरदार, नत्र त त्यहाँभित्र विद्रोह गर्न सक्नु पर्यो, विद्रोह लजिक हुनु पर्यो, गुट बनाउने होइन, त्यहाँभित्र विचारको एउटा टिम बनाउनु पर्यो र निरन्तर गलत प्रवृत्तिका विरुद्ध, चाहे त्यो अध्यक्ष होस्, महासचिव होस्, नेतृत्व होस्, त्यसका विरुद्ध लागिरहनु पर्यो, निरन्तर एउटा जनमत बनाइरहनु पर्यो पार्टीभित्र।
अब पहिलो पुस्ताले नछोड्ने, दोस्रो पुस्ताले हिम्मत नगर्ने, जनतामा निराशा तीव्र रूपमा बढिरहने हो भनेदेखि एक थरी मान्छे त हिँडिराखेका छन् नि, ल्याउँ राजा बरु यिनीहरूभन्दा त तिनै ठिक थिए भनेर त्यो मत प्रबल हुँदैन।
राजा ल्याउँ भन्ने चाहने स्वयं राजाको नामै लिएर गर्नेहरूको मनभित्र पनि राजा ल्याउँ होला जस्तो मलाई चाहिँ लाग्दैन। यी अहिले भइरहेका विकृति र विसङ्गतिको विरोधको अभिव्यक्ति होला त्यो जस्तो लाग्छ। किनभने अब त्यो सम्भव राजा ल्याउने, पछाडिबाट अब चाहिँ जानुपर्ने त्यो सम्भावना नेपालमा देखिँदैन, त्यस्तो देखिँदैन। बरु त्यसको टार्गेट कहाँ आउन सक्छ भन्ने कुरा पत्ता लगाउनुपर्छ, त्यसलाई कहाँ हान्न खोज्या हो, या त हिन्दू राज्यभरि यति भनेर हिन्दू राज्यभरि ल्याउन सकिन्छ कि भन्ने पनि हुनसक्छ कि भन्ने पनि अर्थ लाग्छ। दर जे होस् त्यसको एउटा बार्गेनिङ पोइन्ट ल्याउनलाई त्यो कुरा उठाइएको होला, नत्र स्वयं राजा जसले भनेको छ उसलाई पनि एउटा विश्वास के छैन भन्ने मलाई लाग्छ भने अब देशमा राजा ल्याउनुपर्छ होइन भन्ने स्थिति। किनभने नेपालमा त राजा त पटक पटक असफल भयो नि। जब जापानका कुरा, बेलायतका कुरा, यस्तो कुरा हो र जापानको जस्तो त्यो राजा हो र नेपालमा, बेलायतको जस्तो त्यो राजा हो र नेपालमा, एकछिनलाई मान्नुहोस्। त्यो राजा भइदियो भए त पहिले पनि तपाईँको एउटा ल पहिलो संविधान माओवादीसँग वार्ता भयो बेला त्यसै बेला पनि त एउटा स्थिति अगाडि बढेर संवैधानिक राजतन्त्र भइरहन्थ्यो नि, केही फरक पर्दैन थियो नि। राजाले म संविधानभित्र बस्छु भनेर चुप्प लागेर बस्या भए, अझ उल्टो राजा वीरेन्द्रको सम्पत्ति आफ्नो नाममा व्यक्तिगत रूपमा नलगेको भए होइन,
राजाले म संवैधानिक भएर बस्छु भनेको र त्यति बेला भनेको भए माओवादी मान्थ्यो र?
नै संविधान सभाको निर्वाचनमा तयार हुनुपर्थ्यो नि। माओवादीको एजेन्डा त संविधान सभाको निर्वाचन थियो।
निर्वाचन थियो,
संविधान सभाको निर्वाचन भइसक्दाखेरि पनि संविधान सभाले नै त पछि न त्यो त समझदारी गरेर नै फाल्नु पर्यो राजा। 12 बुँदे समझदारीमा द्वयार्थ छ नि, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने भन्ने छ। निरङ्कुश राजतन्त्र भनेको के हो? राजाको जरोबुटो फालिदिने भने हो कि खालि निरङ्कुशता मात्रै फाल्ने, राजा राखिराख्ने भने हो? त्यो त जस्तो जस्तो बाहुन बाजे त्यस्तै त्यस्तै स्वाहा भने जस्तो हो नि, अर्थ द्वैत अर्थ छ नि त्यसमा।
स्वावाला छ त्यो त। हो हो,
निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, लोकतन्त्र पूर्ण लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्ने, त्यो संविधान हामी संविधान सभा बनाउने भन्ने प्रतिबद्धता 12 बुँदेमा गरेका नि त। त्यो त जस्तो अर्थ लाग्ने। त्यसकारण यदि राजाले त्यो चाहेको भए, सुझुझ गरेको भए नजान पनि सक्थ्यो होला। संविधान सभाको पहिलोचोटि नै मानिदिएको भए ल संविधान सभा गरौँ भनेर राजाले गरेको ल संविधान बनाउनुहोस् भनेर त्यसै फाल्ने थिएनन् होला, सायद सेरेमोनियल लाग्थ्यो होला।
त्यहाँ एउटा स्पेस रहन्थ्यो,
47 सालको जस्तो पावर भएको त होइन, 47 सालमा त पावर भएर नि कु गरिदियो नि त, त्यो कु गर्ने गरिदियो नि त,
मतलब एउटा स्पेस रहन्थ्यो भनेको त्यो राजाको पक्षबाट, दरबारको पक्षबाट चाहिँ त्यो अलिकति चातुर्यता प्रयोग नगरे
रहन सक्थ्यो, रहन सक्थ्यो। प्रयोग गरेको भए त्यो सम्भावना हुन सक्थ्यो भन्ने एउटा आकलन नै छैन, त्यस्तो त छैन।
अब त त्यो स्पेस पनि रहेन। यो सडकको जुलुसहरू, नारा आदि इत्यादि चाहिँ
यो अहिलेका राजनीतिक दलहरू सरकारको प्रतिको वितृष्णाको चरम एउटा अभिव्यक्ति हो, यो चरम अभिव्यक्ति हो, चरम अभिव्यक्ति हो र साह्रै एकदम नकारात्मक खालका अभिव्यक्ति भइरहेछ।
त्यो चाहिँ चरम अभिव्यक्ति
र यसलाई चाहिँ नै सही ढङ्गले कुनै पनि राजनीतिक दल, संसदभित्र रहेका, संसद बाहिर रहेका, संसद बाहिर पनि राजनीतिक दलहरू छन् नि, जसले संसदको विरोध गरिरहेछन्, जसले वैज्ञानिक समाजवाद, समाजवादी राजनीतिक पद्धति ल्याउनुपर्छ, यो भएन, यो त दलाल पुँजीवादको हाबी भएको राजनीतिक प्रणाली भयो, कुनै बेला सामन्तहरूको राज्य प्रणाली थियो, अहिले त दलाल जहाँसुकै दलाल पुँजीवादको हाबी छ भन्ने किसिमको जुन खालको सोचका साथ, त्यसकारण यसको विकल्पमा अगाडि बढौँ भनेर अहिले ब्रोड किसिमको तपाईँको अहिले त समाजवादी मोर्चै भने नि, हालाकि समाजवादी मोर्चामा कस्ता कस्ता फेस छन् त्यो चाहिँ नि त्यो चाहिँ फेरि छलफल गर्ने कुरा भयो।
बनेको छ। तर अब त्यो फेरि तर अब विप्लवजीहरू पनि अब चुनावी प्रक्रियामा आउने भनेर प्रक्रिया थालिसक्नु भएको हुनाले, किनभने उहाँले अस्ति भने हो।
तर जे होस् उहाँहरूले भन्नुभएको छ हामी चुनावी प्रक्रियाको पनि विरोधी छैनौँ, उहाँहरूले भनेको कुरो मैले सुनेको, हामी चुनावी प्रक्रियाको पनि विरोध छैनौँ, हामी चाहिँ नि के भनेदेखि तर समाजवादलाई चाहनेहरूको एउटा ठुलो इभन काङ्ग्रेस को पनि बीपीले जुन खालको समाजवाद कुरा गर्नुभएको थियो त्यहाँबाटै सुरु गरौँ त भन्ने कुरा पनि विप्लवजीका अभिव्यक्ति आइरहेछन्।
यसको मतलब चाहिँ, तर एउटा अन्त्यमा चाहिँ मैले एउटा कुरा चाहिँ जस्तै यदि यी राजनीतिक नेताहरूमा सुधार आएन, नेतृत्व पनि परित्याग गर्नु भएन, उहाँले काम गर्ने शैली यही नै भयो, जनतामा असन्तुष्टि यही नै रह्यो भनेदेखि त यो त म्याथमेटिक्समा तपाईँको चाहिँ नि 2 र 2 जोडेर 4 भने जस्तो पोलिटिक्समा त हुँदैन नि त,
हुँदैन। त्यसलाई सोझो र एउटा अलि भेग शब्द छ, त्यो भनेको विद्रोह हो।
विद्रोह हो।
तर विद्रोहका तौर तरिका आफ्ना आफ्ना हुने भए। जनयुद्ध पनि विद्रोहको एउटा तरिका हो, जनयुद्ध। अब त्यो खालको त नहुन सक्छ नि, त्यस्तै हुन्छ भन्ने छैन नि अब, होइन।
छैन।
रुसमा एक खालको विरोध गरेका थिए लेनिनको नेतृत्वमा, त्यो फरक खालको विद्रोह भयो। चिनमा माओको एउटा खालको, इन्डियामा तपाईँको होइन अङ्ग्रेज हटाओ अभियानमा त्यो पनि एउटा जनताको ठुलो विद्रोह थियो नि अङ्ग्रेजका विरुद्धमा गरेका हो।
चीनमा बेग्लै खालको भयो।
आफ्ना आफ्ना तौर तरिका नेपालको सन्दर्भमा नेपाली जनताले बिस्तारै गरे। त्यसको लागि नेतृत्व पनि आउन जरुरी छ। नेतृत्व त्यही सङ्घर्षबाट, आन्दोलनबाट, क्रान्तिकै माझबाट जन्मिने कुरा रहेछ। नेतृत्व त्यसै हुने कुरा रहन्छ। लोकसेवा आयोग पास गरेर नेतृत्व हुँदो रहन्छ, पढेर पनि हुँदो रहन्छ। देखियो नि हामीले त धेरै टप टप मान्छेहरू पनि देख्यौँ राजनीतिमा, सफल भएको देखिएन। त्यसकारण राजनीति भने त फरक कुरा रहेछ।
गैर राजनीतिक मान्छे राजनीतिमा आएको पनि देखियो नि, रविजीहरू देखियो नि त।
देखियो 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 देखियो, तर त्यसरी हुँदो रहेछ। त्यसकारण नेता पनि आन्दोलनबाट, विद्रोहबाट, सङ्घर्षबाट, जनताको तहबाटै आउने मान्छे नै नेता हो।
मतलब चाहिँ यो असन्तुष्टि रहिरहँदा विद्रोहको एउटा स्पेस चाहिँ रहन्छ। यो कुरा चाहिँ त्यो
ठ्याक्क त्यो त देखिरहेछ। त्यही कारण एउटा माग देशले के गर्यो भनेपछि अब यत्तिकै सहज ढङ्गले यो स्थायित्वतिर जाने देखिन्न, त्यो चाहिँ हो है। फेरि अहिलेका घटना परिघटनाहरूले के देखाउँछ भनेपछि सहज ढङ्गले यो शान्त किसिमले टक्क ट्र्याकमा आइहाल्छ र यो संविधान अनुसारको लोकतान्त्रिक पद्धति लागू भइहाल्छ भन्ने किसिमको देखिँदैन। त्यसमा अन्तर्राष्ट्रिय केही प्रभावहरू पनि होला
अन्त्यमा चाहिँ म यो विषय टुङ्गाउन चाहेँ यो आजको संवाद पनि। हिजो मात्र पनि प्रचण्डजीले फेरि बोले सुने मैले, म जादु अङ्क प्रयोग गरौँ त त्यो गऱ्यो भने धेरै कुरा हुनसक्छ भनेर। उहाँको जादु भने सरकार ढाल्नेसम्मको हुनसक्छ कि यो अघि तपाईँले भने जस्तो पानीले आफ्नो बाटो आफै लिन्छ भनेको त्यो विद्रोहको एउटा चाहिँ सङ्केतको साङ्केतिक रूपमा तपाईँले भन्नुभएको थियो। प्रचण्डले त्यो जादु कतातिर इङ्गित महसुस गर्नुभयो तपाईँ?
नै, त्यो त थाहा छैन उहाँले कुन सन्दर्भमा भन्नुभयो। हामीले त वास्तवमा एक्सनमा हेर्ने कुरा हो। एक्सनमा त भन्ने कुरा हुन्छ, भनिरहने। उही एउटा हाम्रो उखान गर्छौँ नि, तातो पानीले नुहाउँछु भन्दा भन्दै नपाएपछि हुन्छ चिसोले पनि नुहाइदिन्छु भने जस्तो। निरन्तर त्यही भनिराखेपछि त तपाईँको के अनुमान र आकलन गर्नुहुन्छ तपाईँले? त्यो सामान्य अरू दिनमा भने जस्तै हुनसक्छ। त्यसलाई मैले त्यसरी छुट्टै अर्थ्याएको छैन। अब त्यो उहाँले बोल्ने कुरा उहाँले अर्थ्याउने कुरा हो, खालि हामीले आकलन गर्ने कुरा हुन्छ कसरी बोल्या हो भन्ने कुरा। यस्ता बोलीहरू त विगतमा पनि आइराखेका कुरा हुन्, त्यसले त कतैतिर उ गरेन, देखाएन।
मतलब
किनभने त्यो सबै गर्ने राजनीतिमा त बलले हो नि, बल चाहिन्छ।
बल
बल भने के हो भन्ने कुरा हुन्छ। कुनैमा त बन्दुक पनि बल हुन्छ, कुनै बेला चुनावको त्यो भोट बल हुने भयो। अहिले भनेको भोट बल हो नि, भोट बल हो।
भोट बल हो।
भोट बल त अब 32 सिट छ, अब आउँदाखेरि अब के त पूर्ण बहुमत ल्याउने सम्भावना देखिन्छ देखिन्न भन्दाखेरि त हाँस्नुपर्ने हुन्छ। त्यसकारण अब त्यो कुनै पनि दलले अब बहुमत ल्याउने देखिन्न। हेर्नुहोस्, कुनै पनि अहिले भइरहेका ठुला दलहरूले अब बहुमत ल्याउने नै नै नै, अब बहुमत गफ नगरे हुन्छ, अब बहुमत आउँदैन।
गफ नगरे हुन्छ है, गफ नगरे हुन्छ। यो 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 काला जादुको नि कुरा नगरे भयो त्यसो।
हो, बहुमत पनि आउँदैन, बहुमत आएर पनि नटिकेका विगतका हाम्रा अनुभव छन्। त्यसकारण यो अस्थिरताको जुन स्थिति छ, यो जनताले एकीकृत भएर सम्पूर्ण जनताहरू लागेर एउटा एकीकृत ढङ्गले विद्रोहको रूप लिन सक्छ। तर विद्रोह पनि कन्स्ट्रक्टिभ भन्छौँ नि हामी, त्यो सकारात्मकतिर जान जरुरी छ। नकारात्मकतिर गयो भने त्यो डरलाग्दो हुन्छ। त्यसकारण सबै बुद्धिजीवीहरूले, आमले, सबै नागरिकले, देशले, समाजले, तपाईँ हामी जस्ता सबैले जहाँ जहाँ जति हाम्रो हैसियत छ त्यो अनुसार विद्रोह पनि सकारात्मकतिर अगाडि बढाउने, राष्ट्रको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा, विकासको पक्षमा, शान्तिको पक्षमा अगाडि जान, यो ढङ्गले सबैले नागरिकले सोचिन हो भने हामी ठुलो भड्कालोमा पर्ने सम्भावना चाहिँ देखिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।